आयो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार होस् मकन बस्नु नराखी कीर्ति। नमस्कार सबैजनामा। सम्भवतः भानुभक्त कसरी साहित्य सिर्जनामा लाग्नुभयो भन्ने उहाँकै कविताबाट हामीले आजको कार्यक्रम सुरुवात गरेका छौँ। आज हामी 206औँ भानुजयन्ति मनाउने तर्खरमा छौँ र यतिखेर हामी रसुवा जिल्लाको पर्यटकीय क्षेत्र स्याउबारीमा रेडियो लाङटाङको स्टुडियोमा बसेर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको कार्यक्रमलाई हामी विशेष गरी रामायण वाचन, भानुभक्तसँग सम्बन्धित र भानुभक्तले रचना गर्नुभएको सिर्जना सम्झँदै हामी उहाँलाई सम्झने प्रयत्न गर्छौँ। भानुभक्त आचार्य तनहुँ जिल्लाको चुँदी रम्गामा धनञ्जय आचार्य र धर्मावती देवी आचार्यको कोखबाट विक्रम सम्वत 1871 असार 29 गते जन्मनु भएको हो। विशेष गरी उहाँले वाल्मीकिले संस्कृतमा लेख्नुभएको रामायणलाई नेपालीमा उल्था गरेर अनुवाद गरेर हामी सबैलाई पढ्नको लागि अहिलेसम्म छोडेर जानुभएको छ। भानुभक्त आचार्यलाई चिनाउने एकजना स्रष्टाको रूपमा मोतीराम भट्टलाई पनि हामी लिन्छौँ र उहाँले मोतीराम भट्टले नै भानुभक्त आचार्यलाई आदिकविको उपाधि दिएको उल्लेख छ। भानुभक्तले नै चिनाएका हुन् भनेर भनिएको छ। र भानुभक्त आचार्यको रामायण बाहेक भक्तमाला, वधु शिक्षा, प्रश्नोत्तर जस्ता विभिन्न उल्लेखनीय कृतिहरू चाहिँ नि उहाँले रचना गरेर हामीलाई छोड्नु भएको छ।
एक दिन नारद सत्यलोक पुगी गए, कृष्ण लोक गरु हित भनी। ब्रह्मै ताई थिए परे चरणमा, कृष्ण खुसी गराए पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, कृष्ण मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले कृष्ण बिन्ती चढाए तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै, कृष्ण सुनिरहन्छु कछु। बाँकी छैन तथापि सुन्न अहिले, हे कृष्ण इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निचामतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाप गर्न असल हो भनी। कोही जन त पराश्रीमा त उनन् कोही त हिंसामा। देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ त। कामका चाकर झैँ भएर रहनन् श्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका सरी।
पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छोड्दछन् त्यही गरी। जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फलभोगमा पर्दछन्। यो रामायण गाउँदा र सुन्दा चाहिँ विभिन्न खालका चाहिँ फलहरू प्राप्त हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। र यसै गरी आफ्नो प्रस्तुति राख्नको लागि म भवनाथ पौडेलजीलाई अनुरोध गर्छु।
कालिका गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु र आज यो रामायणको 600औँ
206।
भानुभक्त जयन्ती मनाउन यहाँ हाम्रो साथीहरूको गर्यो। यसमा संशय छैन जान्नु सबले, आनन्दमा त्यो पर्यो। रामायण कन गाउने पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रिय हुन्, मान्य नै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति, कोटी गुण फल बढती मिल्छ सबको, घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हरि लिने, केही ब्रह्मघाती बनी शुद्धात्मा बनी जान्छ दिन दिन पढ्या गर्न कृपा राम धनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठेको जो गर्छ जो, जसको भोगकन गर्न खोज्छ उपभोग सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी, तिनका पाप सब जन्मका जति त छन् छोड्छन् त्यसै गरी। त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्ने शिव मात्र छन्, अरू त केही जान्दैन यस्तो भनी।
वार्ड नम्बर 3 कटुन्जेबाट म रामायणको दुई चार श्लोक भनौँ भनेर आएको। लाङटाङ राष्ट्रिय निकुञ्ज लाङटाङ एफएममा वाचन गर्छु। बाँचेदेखि त देखिन्छ सब थोक यस्तो बुझी ज्ञानले, यो सुख दूर गरिहाल हुन्छ अब के यस्ता सत ध्यानले। अज्ञानै छ घुमाउने शरीर ज्ञान बलवान भए पनि भने फैलिन्छ संसार पनि। आत्मा ज्ञान सरो बुझेर मनले अज्ञानको नाश गरी सुस्तै भइरहु शोक नमान तिमीले के हुन्छ यो सो गरी। हे मन्दोदरी मार्छु रामकन सहज सङ्ग्राम ठुलो गरी, रमाइले यदि मार्दछन् त पनि बेस जानिछु संसार तरी। सङ्ग्राममा मरी गई गया पनि भने मार्नु र सीताया, अग्निमा तिमीले प्रवेश तब गरी आए म जान्छु जहाँ।
सबैलाई नमस्कार। हामी आज आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्दैछौँ। आज उहाँको 206औँ जयन्ती मनाउने क्रममा रेडियो लाङटाङमा हामी भेला भएर उहाँको सम्झना गर्दैछौँ। विशेष गरी उहाँको सम्झनामा म एक दुईवटा श्लोक, यो रामायणको केही श्लोकहरू वाचन गर्न चाहन्छु। यो आठकाण्ड रामायणको युद्धकाण्ड। लङ्कापुरी सकल खास गरी सैन्य मारी, फेरि समुद्र सहजै तरियाई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खुब सराया। हामी धेरै ठुलो कार्यक्रम गर्न नसके पनि रेडियो लाङटाङको यो प्राङ्गणमा आदिकवि भानुभक्त आचार्य, जसले नेपालको यो विभिन्न खालका चाहिँ कृतिहरू छोड्ने क्रममा यो हाम्रो संसारलाई विभिन्न कृतिहरू दिने क्रममा एकदम अग्रज स्रष्टाको रूपमा उहाँले नेपालको एउटा साहित्य सिर्जनाको धार्मिक ग्रन्थहरूको भण्डारमा रामायण जुन हाम्रो माझमा छोड्नु भएको छ, जसकै चर्चा गरेर हामी हाम्रो माझमा हामी जति चर्चा गर्छौँ त्यो जति गरे पनि अपुग हुन्छ जस्तो मलाई लाग्छ। अगाडि पनि प्रेमजीले उहाँको इतिहास, उहाँको वृत्तान्त छोटकरीमा वाचन उहाँले आफ्नो कार्यक्रमको यो सुरुवाती चरणमा नै उहाँले राख्नु भएको थियो। त्यसै गरी उहाँको कृति जुन यो रामायणको कुरालाई हामीले चर्चा गऱ्यौँ। यहाँ तिनजना।
मेरो नाम विश्वास नेपाली। आज हामी रेडियो लाङटाङको जुन प्राङ्गणमा चाहिँ आदिकवि भानुभक्त आचार्यलाई सम्झिरहेका छौँ। 1871 आजकै दिन असार 29 गते आइतबारका दिन जन्मिनु भएको भानुभक्तले चाहिँ नेपाली वाङ्मयको क्षेत्रमा चाहिँ ठुलो योगदान दिनुभएको छ। जुन संस्कृतमा लेखिएको रामायण, जुन एउटा राम त्रेतायुगमा भगवान रामले चाहिँ यो पृथ्वी लोकमा चाहिँ जुन जन्म लिनुभयो त्यसको श्रृङ्खला कथालाई चाहिँ हामी मा चाहिँ एउटा संस्कृतमा तयार भएको रामायणलाई चाहिँ नेपाली भाषामा प्रथम पटक ल्याएर चाहिँ सम्पूर्ण नेपालीहरू र हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ यो रामायणको विषयमा चाहिँ जानकारी गराउनको लागि चाहिँ एउटा रामायणलाई चाहिँ नेपालीकरण गरेर चाहिँ भानुभक्त आचार्यले चाहिँ नेपाली वाङ्मयको क्षेत्रमा चाहिँ ठुलो योगदान गर्नुभएको छ। र उहाँले यो एउटा रामायण मात्र नभइकन नेपाली साहित्य क्षेत्रमा चाहिँ ठुलो योगदान गर्नुभएको छ, जुन कुरा चाहिँ हामीले नेपाली भाषा कृतिहरूमा चाहिँ साना कक्षादेखि ठुला कक्षासम्म पढ्दै गरेका छौँ, पढ्दै आएका छौँ। र उहाँको चाहिँ जति चर्चा गरे पनि नेपाली वाङ्मय क्षेत्रमा कमै हुन्छ। र आज हामी उहाँलाई चाहिँ असार 29 गतेको दिन चाहिँ हामी यहाँ केही यो भाषा साहित्य क्षेत्रलाई मन पराउने र माया संरक्षण गर्ने मान्छेहरू भेला भएर चाहिँ उहाँको कृतिहरू चाहिँ वाचन गर्ने कामहरू गरिरहेका छौँ।
धन्यवाद विश्वासीलाई। भानुभक्तले यो रामायणमा जति उल्लेख भएका छन्दहरू छन् त्यसमध्ये शार्दुल विक्रीडित छन्दलाई चाहिँ विकास गर्नुभएको हो भनेर चाहिँ भनिएको छ। र शार्दुल विक्रीडित छन्द एउटा लोक छन्दको रूपमा नेपाली भाषा साहित्यमा उदाइरहेको अवस्था छ। मैले यो सुन्दरकाण्डबाट, रामायणको सुन्दरकाण्डबाट सीताजीलाई हरेर रावणले जब लैसकेपछि र हनुमान सीता खोज्न भनेर गइसकेपछि अशोक वाटिकामा रहनुभएको थियो र सीताजीको आज्ञाबाट चाहिँ उहाँले उहाँको आफ्नो भोक मेटाउनको लागि विभिन्न फलफुलहरू बगैँचाहरू नासेरै चाहिँ नि विध्वंस गरिदिनु भयो हनुमानले। र त्यो खबर भन्नको लागि चाहिँ नि हनुमानका दूतहरू चाहिँ रावण समक्ष गइसके पछाडिको यो वृत्तान्त म यहाँ वाचन गर्न चाहन्छु। अहिले हे महाराज अधिक बलियो आयो र बानर यहाँ, सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सब ती रुख सहजै उखेलिकन सब मैदान बनाइदियो, चौकी चूर्ण गरी हवेली पनि सब नासी बसाएको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो, बिन्ती गर्या थ्या जसै, सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याउँ भनी, 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि। त्यो शब्दै सुनि मोह लस्कर भयो छोड्यो हतियार पनि, सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भनी। लोह स्तम्भ उठाई साफ सब गर्या समाचार पुगेथ्यो जसै, रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै। सेनाका पति पाँच गया हुकुमले ठुलै थियो तापनि, त्यो सेना पनि सब तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर ली, लोह स्तम्भ उठाई फेरि गर्या सबलाई ठक्कर दी। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थ्या जसै, कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो तसै।
भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता पर्यो। आकाशमा कुदिलो दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्ष कुमार मारीहरू सब सेना समेत नाश गर्या। आउँदैमा तही बत्तीका पुतली झैँ हुँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिकन फेर आउँछ कुन वीर भनी। लोह स्तम्भली खडा भइरह्या ता हनुमान पनि। जब त ती पियारो पुत्र कान्छो मर्याको खबर कहन आयो फौज समेत नाश गर्याको। तब त अधिकता भई भन्छ रावण रिसाई, अब त म आफै गई मार्दछु त्यसलाई। धन्यवाद।
रावण इन्द्रले भारी बनाइदिया, भारी भई तिरुदै गई उही जहाँ ब्रह्मा बसेका थिया। पापी धेर भई भार भयो मकन यो भार छुटोस् भनी आया आज दया निधान चरणमा यो बिन्ती पारिन पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि त दौडी क्षीर समुद्रका तिर गया विष्णु राम जहाँ। इन्द्रादिहरू साथमा स्तुति गर्या जसै सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभयो तसै। देख्या सुन्दर रूप जसै प्रभुको ब्रह्मा चरणमा पर्या भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गरे। हे नाथ रावण
दुष्ट भई सकल लोकलाई लोकपति दियो।
इन्द्रादिहरूको त त्यो सहजमा खैँचेर त्यसले लियो। यसलाई अब मारी बहुसनु मानिसरीका बनी मानिसदेखि मर्या भनेर वरदान दिइरहेको छु पनि। ब्रह्माको बिनती सुनेर भगवानको यो हुकुम भो अनि रावणलाई म मारुला सहजमा मानिसरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जानकी भई छोरो भइकन जन्म राम दशरथजीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी अन्तर्ध्यान भगवान तै हुनुभयो त्रैलोक्यका नाथ पनि। भगवानको जन्मलीला र लीला।
अन्तर्ध्यान
भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि ब्रह्माले खुसी भई हराउनु भयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति तरहनन् त्यस पृथ्वी तलमा गई बानर भइकन सब तिमी बसिरह्या सायद भई। ब्रह्माजी अनि सत्यलोक गई गया यति हराई वरी इन्द्रादि पनि बानरै भई गया सब लोकमा झरी।
यही बीचमा
दशरथ बडा वीर थिया राजा अयोध्यामा, तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भएनन् त।
भर्खर सुरु भयो।
फेरौँ लाग्यो, फेरौँ।
अब यो एउटा पानो भनौँ होइन।
हे कृष्ण भन्ने त
जुन भन्यो भनिदिनु के भयो हामीसित छँदैछ।
पढ्ने कुरो
यही ठिक छ।
सबले पूर्ण भई गरौँ सिद्ध गया सोध्या उपाय पनि हे सर्वज्ञ मुनि कसो गरी हुन छोरा मलाई भनी।
यस कामले फल मिल्छ यो भनी सबै जान्ने वशिष्ठ दिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक एक अहिले गर्या। शान्ताका पति ऋषि सिंह ऋषि छन् ती डाक्नु अहिले पर्या।
ती हामी बसी
एक हजुरको खातिर गरौला जसै। चार छोरा वीर हुन् हजुरका सताप फुट्छन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन या गर्न लागि गया।
ऋषि सिंह
वशिष्ठ दुई ऋषिले या गर्न लाग्या दसैँ। यस
पायसको तयारी आया ती अग्नि तसै।
यस पायस राजाले महाराज छोरा हुनेछन् भनी राजालाई
दिएर पाएस लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परे।
कौशल्या र ती कैकेयी बन दिया पाए दुवै भाग गरे। खानै बाँकी थियो त्यसै बखतमा आइन् सुमित्रा पनि।
कौशल्या
कौशल्या र
कैकेयी सीता भनी
खै भाग मेरो भनी।
दुवैले दुई भागदेखि झिकी भाग तिनको पुर्याइदिया। तिन नानी मिली पाए सदा सम्पूर्ण खाइलिया। तिन रानी गर्भिणी पनि भया त्यो देवताको शरीर। देखियो सरानीका सकल लोक खुसी भया त्यस गरी। यो आठ काण्ड त कहिले सकिन्छ र होइन?
कहिले सकिने?
अहिले अब यति सम्झेको आज।
सम्झे।
आजको दिन
नारायण भगवानको सम्झना गर्न यति सकियो।